डिडिएको काम अगाडि बढाउने र डिडिएका सँगसँगै निजी आवासहरू अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी, थायी बनाउनु पर्ने ठाउँमा थायी बनाउने गरेर कामहरू अगाडि बढाउने कुरा आज भएको छ र हामी चाँडै हप्ता दिनभित्रै करिब करिब हामी चाहिँ त त्यो काम पनि अगाडि बढाउँछौँ, त्यो बारेमा पनि निर्णय भएको छ। निजी आवास त सरकारले नै अनुदान दिएर बनाउने हो, निजी अस्थायी आवास पनि बनाउने हो र थायी पनि बनाउने हो। त्यसका लागि चाँडै चाहिँ त अब हामी अगाडि बढ्छौँ, त्यसका लागि सबै तयारी भइसकेको छ। र खास गरेर यो उसमा विपदपछि चाहिँ त तत्काल उद्धार र राहतका लागि लाग्ने मेहनत गर्ने मानिसहरूलाई चाहिँ त का बारेमा पनि हामीले चाहिँ त के भने छलफल गरेका छौँ, त्यसका बारेमा पनि कुराकानी भएको छ। र आगामी दिनमा विपदबाट हुन सक्ने जोखिमका लागि सबै खालका जोखिमका लागि चाहिँ त तयार रहने र त्यो किसिमको तयारीका साथ अगाडि बढ्ने कुरा पनि भएको छ।